There is no incurable disease, but only the lack of will. There is no worthless herbs, only the lack of knowledge. नमस्ते, होलिस्टिक अनलाइन टिभी श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस श्रृङ्खलामा हाम्रो घरमा भान्सामा पाइने अति नै महत्त्वपूर्ण तर दिन प्रतिदिन प्रयोग गरिरहने मसला, वनस्पति, जडीबुटीको बारेमा हामी चर्चा गर्न जाँदैछौँ। आज विशेष गरी हामीहरू यो सुनौलो अवसरमा हामीले भान्सामा चलाउने, हाम्रा तरकारीमा, दालमा, खानामा, अचारमा प्रयोग गरिने मसलाको रूपमा प्रयोग हुने टर्मरिक, हल्दी अथवा बेसारको बारेमा केही चर्चा गरौँ। बेसार र आलसको बारेमा केही चर्चा गर्नेछौँ। बेसार मसलाको रूपमा र आलस तेलको रूपमा प्रयोग हुने हाम्रो भान्साको यो चिजबिज हो, भान्सामा प्रयोग हुने वनस्पति हो, मसला हो। भान्सामा नभई नहुने, सबैको भान्सामा चाहिने, विशेष गरी एसियाली कल्चरमा, एसियाली किचनहरूमा हरेकको भान्सामा प्रयोग हुने कुरा हो बेसार। तर हामीले कतिले बेसारलाई रङको रूपमा त्यो तरकारीमा, अचारमा, पुलाउमा, रोटीमा हाल्दाखेरि त्यो रङको लागि मात्रै प्रयोग भएको हामीले पाएका छौँ। तर रङ, देखावटी कुरा, बास्नाको लागि मात्रै होइन, बेसार औषधीय रूपले पनि हाम्रो शरीरको अति नै महत्त्वपूर्ण सूक्ष्म अङ्ग प्रत्यङ्गमा पनि काम गर्ने यो महत्त्वपूर्ण जडीबुटी हो। आजको एक श्रृङ्खलामा हामी यस्तो विषयमा चर्चा गर्न गइरहेका छौँ कि यो हामीले दिन प्रतिदिन प्रयोग भइरहेको हो, त्यो हामीले दिन प्रतिदिन प्रयोग गरिरहने कुरा गुणिलो मसला, जडीबुटी, वनस्पति र जसले हामीलाई शारीरिक र मानसिक दुवै अङ्ग प्रत्यङ्गमा काम गर्ने यो गुणिलो जडीबुटीको बारेमा, मसलाको बारेमा हामी चर्चा गर्दैछौँ। यसको पहिलो चाहिँ म बेसारको बारेमा के भन्न गइरहेको छु। बेसार र आलसको विषयमा हामी चर्चा गर्दैछौँ। यो शारीरिक रूपले र मानसिक रूपले अति नै उपयोगी वनस्पति, जडीबुटी, मसलाको बारेमा आज हामी यति महत्त्वपूर्ण छ भनेर चर्चा गर्दैछौँ। बेसार सबैको भान्सामा बिहान बेलुका प्रयोग हुने गुणिलो औषधि हो, मसला हो, वनस्पति हो। यो जरादेखि, यसको पातदेखि, फुलदेखि, यसको हरेक प्रकारले हरेक भागको प्रयोग हुन्छ र विशेष गरी टर्मरिक बेसार भनेको चाहिँ दालमा, तरकारीमा, अचारमा हरेक ठाउँमा प्रयोग हुने मसला हो, जसलाई मसलाको रूपमा प्रयोग गरिन्छ, सबैले प्रयोग गरिरहनु भएको छ। आँखाले हेर्दाखेरि राम्रो देखिनको लागि र यसको बास्नाको लागि हामीले प्राय प्रयोग गरेका हुन्छौँ। तर गुदी कुरा के छ त, यो कल्चर कसरी बस्यो भन्ने कुरामा सुरु सुरुमा एउटा यस्तो पनि अध्ययन भएको देखिन्छ कि मान्छेहरू जुन सिकारी युग थियो, जङ्गली युग थियो, त्यो अवस्थामा मान्छेहरूले के को फल खनेर खाने, के को फुलहरू खान सकिन्छ अथवा पातहरू प्रयोग गर्न सकिन्छ भन्ने सिलसिलामा बेसारको यो जरा चाहिँ काण्ड, यो यसको माटोभित्र रहने र थोरै खन्दाखेरि पनि आउने त्यो जराको भाग चाहिँ अलि यसको चाहिँ केही खान हुने खाले मान्छेहरूले देखे। त्यसपछि ट्राई गर्दाखेरि यसलाई चाहिँ रङको रूपमा सुरु सुरुमा थोरै थोरै प्रयोग गरे भन्ने अध्ययनहरूले बताउँछ। पहिला यसरी सुरु भयो। पछि यो प्रयोग गर्दै जाँदाखेरि विशेष गरी एसियाका ठुल्ठुला युद्धहरूमा जो जङ्गलमा बसेर मान्छेहरूले आफ्नो ज्यान बचाउने जुन अवस्था आयो, त्यो अवस्थामा चाहिँ झारपात, जडीबुटी, पातहरू, फुलहरू, यो फलहरू खाने क्रममा यो चाहिँ फलको रूपमा पनि प्रयोग गरेको देखिन्छ। तर पछि हुँदै आउँदाखेरि कालान्तरमा यसलाई चाहिँ विभिन्न ब्याक्टेरियाहरूलाई, भाइरसहरूलाई यो खानेले, यो प्रयोग गर्नेले, यो भान्सामा, यो खानपिनमा प्रयोग गर्नेले त्यसलाई पनि काट्न सक्छ भन्ने एउटा परम्परागत मान्यता, परम्परागत अध्ययन पनि भएपछि यसलाई चाहिँ बृहत रूपमा यो बेसारको चाहिँ प्रयोग हुँदै गएको पाइन्छ। बेसारमा धेरै त्यस्ता महत्त्वपूर्ण तत्त्वहरू छ। ती तत्त्वहरूले शरीरलाई शारीरिक रूपले र मानसिक रूपले एकदम लाभकारी काम गर्छ। विशेष गरी यसमा हुने पोलिफेनोल भन्ने मुख्य तत्त्व हो। त्यो तत्त्वले चाहिँ विशेष गरी ब्याक्टेरिया, भाइरस जस्ता बाह्य आक्रमणहरूलाई, सङ्क्रमणहरूलाई हुन नदिने, त्यसको रक्षा गर्ने र समग्रमा व्यक्तिको इम्युनिटी पावरलाई बढाउने यो तत्त्व भएको कारणले यसमा अरू धेरै तत्त्वहरू छन्, तीमध्ये पनि सबभन्दा मुख्य तत्त्व चाहिँ यो पोलिफेनोल टर्मरिक भन्ने। त्यो टर्मरिकको मुख्य यो प्रिन्सिपल कम्पाउन्ड चाहिँ यो कर्कुमिन भन्ने तत्त्व हो। त्यो कर्कुमिन भन्ने तत्त्वले चाहिँ, विशेष त्यो तत्त्वले चाहिँ के गर्छ, चिसो लागेको बेला, रुगाखोकी लागेको बेला, शरीरले बाहिरको वातावरण अब्जर्भेसन गर्न नसकेको बेला बेसारमा भएको यो तत्त्वले हाम्रो शरीरको इम्युनिटी पावरलाई बलियो बनाउँछ, जसले गर्दाखेरि बाह्य आक्रमण हुन पाउँदैन र शरीरलाई कुनै पनि असर पर्न सक्दैन। यसले गर्ने लाभ शारीरिक रूपले त शरीरलाई ओभरअल हिसाबले बलियो बनाउने नै भयो, मानसिक रूपले पनि जसले यसको प्रयोग गर्न सक्छ, जस्तै चियाको रूपमा थोरै बेसार हालेर, नुन हालेर अथवा मरिच हालेर बेलुका लिँदाखेरि उसको मेमोरी पावर बढ्ने, उसको मानसिक स्थिति ताजा हुने र बिर्सिने समस्याहरू त्यस्तोबाट पनि बच्न सकिने र निन्द्रा पनि राम्रो लाग्ने, त्यो किसिमको फाइदाहरू मानसिक रूपले छ भने डिप्रेसनहरू हुनेबाट, तनावबाट यसले चाहिँ बचाउँछ र काम गर्नलाई यसले फुर्ती, जागर, जोस बढाउँछ। र विशेष गरी पेट दुखेको, माइग्रेन भएको, यो अपचको समस्या भएको, यस्तो समस्याहरू पनि, दुखाइ पीडा भएको ठाउँमा पनि टर्मरिकको यो उत्पादनले, यो बेसारको प्रडक्टले चाहिँ धेरै फाइदा गर्छ। आन्तरिक रूपले पनि हाम्रो कतिपय अङ्ग प्रत्यङ्गहरू सुन्निने, दुख्ने, हाड जोड्नेहरूमा समस्या हुने, यस्ता खाले समस्याहरू पनि छ। त्यो समस्यालाई पनि यो खाना पनि छ, हरेक प्रकारले प्रयोग गर्दाखेरि हाम्रो शरीर स्वस्थ हुने धेरै लाभकारी काम गर्छ। र विशेष गरी यो अहिले एउटा अध्ययनले के बताएको छ भने, क्यानाडामा भएको, ब्रिटेनमा भएको एउटा अध्ययनले के बताएको छ भने टर्मरिकको एक्सट्र्याक्सन प्रयोग गरेर क्यान्सरका, ट्युमरका, त्यस्तो ट्युमर बढेको समस्याहरूलाई चाहिँ यसको एक्सट्र्याक्सन, इसेन्सियल ओइल, यस्ता पाउडर, यस्ता कुराहरू प्रयोग गरेर पनि त्यो क्यान्सरलाई, त्यो सेल बढ्न नदिने, त्यो ग्रोथलाई कम गर्ने र उसको इम्युनिटी पावर बढाएर क्यान्सरको उपचारमा पनि, पोस्ट ट्रिटमेन्टमा पनि यसको प्रयोग भएको अध्ययनले बताएको छ। विशेष गरी यसको फाइदा चाहिँ केमा छ भने हाम्रो मनस्थितिलाई चुस्त बनाइदिन्छ। जति पनि हाम्रो मानसिक अवस्था छ, हामीले सोच्ने, काम गर्ने, राम्रो काम गर्ने, नराम्रो काम गर्ने, राम्रो सोच्ने, नराम्रो सोच्ने, यो सबै आउँछ हाम्रो मन मस्तिष्कमा। विशेष गरेर मेन्टल हेल्थको लागि यो अति नै उपयुक्त छ र जसले यो प्रकारको खानपिनहरू प्रयोग गरेछ, यो प्रकारको जडीबुटी वनस्पतिको प्रयोग गरेको छ, त्यो मान्छेहरू चुस्त हुने, फुर्ती हुने, सकारात्मक हुने कुराहरू छ। अहिले हामीहरूले प्रयोग गरेको भान्साको प्रयोग चाहिँ बास्ना र आँखाको देखाइ कलरको लागि मात्रै, त्यो रङको लागि मात्रै प्रयोग भएको छ। तर यसलाई जानेर बुझेर प्रयोग गरेर सही रूपले प्रयोग गर्न सकियो भने यसलाई चाहिँ औषधीय रूपमा पनि प्रयोग भएको दृष्टान्तहरू हामी पाउँछौँ। यसमा भएको मुख्य तत्त्व पोलिफेनोल टर्मरिक भन्ने जुन तत्त्व छ, मुख्य तत्त्व, त्यसले चाहिँ हाम्रो शरीरको हरेक अङ्गमा चाहिँ पाचन प्रणालीदेखि लिएर रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणालीमा डाइरेक्ट कनेक्सन गर्ने भएको कारणले गर्दाखेरि यसले थाहै नपाएर मानिसहरूको यो रोग प्रतिरोधात्मक क्षमता प्रणाली बलियो भएको हुन्छ। त्यो बलियो हुने बित्तिकै के हुन्छ भने हामीले क्लेम नगरे पनि हाम्रो शरीरले चाहिँ बाहिरबाट आउने आक्रमणलाई चाहिँ सुरक्षा दिइरहेको हुन्छ। यसलाई नियमित सेवन गर्नाले आफ्नो घरमा, अफिसमा, टेबलमा, भान्सामा जहाँ पनि बस्दाखेरि तातो पानीमा यसको एक्सट्र्याक्ट्स अथवा यसको इसेन्सियल ओइल अथवा यसको पाउडर अथवा केही सानो टुक्रा पनि सुकाएर यसलाई तातो पानीमा हालेर चियाको जस्तो रूपमा प्रयोग गर्यो भने पनि हामीलाई प्राकृतिक रूपले र सहज रूपले यसको फाइदा हामीलाई आइरहेको हुन्छ। कोरिया, जापान र चाइनामा के पनि अध्ययन भएको छ भने केही छैन, औषधि मूल्य केही छैन, हस्पिटल फार्मेसीहरू केही छैन, केही उपाय छैन भने पनि यो कुरा चाहिँ तातो पानीमा मात्रै हालेर चियाको रूपमा पिउनु हो भने पनि यस्ता खाले रुगा खोकी, चिसो लाग्ने कुरा, दुःख एकदम फत्रक फत्रक परेर दुख्ने कुरा, भित्र कुनै चोटपटक लागेर सुन्निएको कुरा, यो मात्रै नियमित यसको प्रयोगले पनि जाति हुन्छ, ठिक हुन्छ भन्ने अध्ययनले बताएको छ। हाम्रो भान्सामा प्रयोग गरिने बेसार भनेको बास्नाको लागि र रङको लागि प्रयोग भएको हामीले पाउँछौँ, त्यति मात्रै जानकारी छ। तर यसलाई कस्मेटिकको रूपले विशेष गरी कोरियाका ठुल्ठुला अध्ययनहरू भएको छ। यहाँ बेसार जति पनि कस्मेटिक प्रयोग गर्नेछ, कस्मेटिकमा प्रयोग हुने एक्सट्र्याक्सन विशेष गरी मास्क, प्याक्स र फेसियलमा विभिन्न प्रकारको क्रिममा यसको चाहिँ एक्सट्र्याक्सनहरू प्रयोग भएको छ। यसले गर्दाखेरि चाहिँ एन्टी एजिङको काम गरेर चाँडो बुढो हुन नदिने, जवानी राखिरहने र सुन्दरता बढाउने, यसले मुलायम बनाउने र शरीरमा भएको नेचुरल त्यो प्राकृतिकपना छ त्यसलाई चाहिँ कायम राख्ने यसमा त्यो तत्त्व भएको कारणले गर्दाखेरि कस्मेटिकमा पनि यसको बृहत प्रयोग भइरहेको छ। कोरोना सङ्क्रमण देखिए पनि पछि उनीहरू जाति भएर घर फर्किनेको सङ्ख्या त्यत्तिकै बढिरहेको छ। त्यो कारणले गर्दा हामीले क्लेम त नगरौँ, तर यसबाट त्यो प्रकारको फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। र यो अहिले खान मात्रै होइन, हाम्रो भान्सामा प्रयोग गर्न मात्रै होइन, यसलाई लाउनको लागिदेखि लिएर यसलाई एउटा पर्फ्युमको रूपमा प्रयोग गर्नदेखि लिएर रङको रूपमा विभिन्न फेसन डिजाइनमा प्रयोग हुनेदेखि लिएर कस्मेटिकमा बृहत रूपले यसको प्रयोग छ। र अझै यसलाई चाहिँ साइन्टिफिक रूपले, व्यवस्थित रूपले एउटा स्ट्यान्डर्डमा यसलाई चाहिँ प्रडक्सन गरेर यसको जुन थेराप्युटिक भ्यालुलाई प्रिजर्भ गरेर बनाएको पाउडर, एक्सट्र्याक्ट्स, इसेन्सियल ओइल बजारमा लिन किन्न पाउँछौँ। त्यसलाई प्रयोग गर्दाखेरि आफ्नो इच्छाअनुसार, आफ्नो जानकारी अनुसार, आफ्नो आवश्यकता अनुसार यसलाई पाउडरको रूपमा प्रयोग गर्न सकिन्छ, दुधमा हालेर पिउन सकिन्छ, क्याप्सुलको रूपमा प्रयोग गर्न सकिन्छ, ट्याब्लेटको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले यो सामान्य कुरा पनि यसको विशेष अध्ययन भएको छ र यसको अध्ययन भएअनुसार यसको जुन प्रकारको प्रडक्सनहरू, उत्पादनहरू बाहिर आएको छ, यसलाई चाहिँ हाम्रो आवश्यकता अनुसार प्रयोग गर्यो भने यसबाट निश्चित रूपमा धेरै गुणिलो लाभकारी फाइदाहरू हामीले प्राप्त गर्न सक्छौँ। म तराईमा जन्मेको भएर तराईतिर जसरी तोरीबारी हुन्छ, जसरी दाल दलिन विभिन्न खेती हुन्छ, त्यसरी आलसको पनि खेती हुन्थ्यो। सानो, यति सानो सुइरो प्रकारको फुल फुल्ने प्रजातिमा यो आलस पर्छ। यो आलस साह्रै गुनिलो एउटा मसला खाने, विशेष गरी हामीले घर गाउँतिर स्थानीय रूपले चाहिँ मसलाको रूपमा पिनेर, त्यसलाई भुटेर पिनेर छोपको रूपमा, अचारको रूपमा यसलाई प्रयोग गरेको पाउँछौँ। र यो चाहिँ सानोदेखिकै मलाई जानकारी भएको भएर यो यति महत्त्व छ, यति गुणिलो छ भन्ने कुरा चाहिँ अहिले झन् म यो प्रति झन् म एकदम आदरपूर्वक यसलाई लिइरहेको छु। विशेष गरी अहिले तेलको रूपमा बजारमा सस्तो तेलको रूपमा, अझै सस्तो तेलको रूपमा आलसको तेल पाइन्छ। र विशेष गरी यसमा के तत्त्वहरू छ जसले चाहिँ यति फाइदा दिन्छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। यसमा ओमेगा 3, 6, 9, GLA, ALA जस्ता यो एक्टिभ इन्ग्रिडियन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा विभिन्न प्रकारका समस्याहरूमा, विभिन्न प्रकारका रोग व्याधिहरूमा अति नै उपयोगी काम गर्छ। विशेष गरी यस्तो अहिलेको परिस्थितिमा के हुन्छ भने अहिले हाम्रो काम धन्दा, प्रोफेसनको कारणले, हाम्रो पढाइको कारणले, विभिन्न कारणले हामीलाई मानसिक तनाव बढिरहेको छ। यस्तो अवस्थामा यसको तेल प्रयोग गर्दा, यसको क्याप्सुल खाँदा अथवा यसको अचार छोप बनाएर खाँदाखेरि चाहिँ नपत्याउँदो किसिमले सामान्य हिसाबले यसले हाम्रो शरीरको विशेष गरी मानसिक अवस्थालाई त्यो काम गर्नको लागि भनौँ न, त्यसलाई सन्तुलन बनाउनको लागि अति नै उपयोगी काम गर्छ। आलसमा भएको त्यो इसेन्सियल फ्याटी एसिड भन्ने जुन तत्त्व छ, त्यो तत्त्व हाम्रो शरीरको यो ब्रेनको विशेष गरी मस्तिष्कको त्यो प्रत्यङ्गलाई चलाउने, चलन बनाउने र त्यसलाई फुक्ने खुम्चाने जुन प्रक्रिया छ र त्यसलाई फङ्सनाइज गर्ने कामको लागि यसले ठुलो महत्त्व खेल्छ। जति हामी क्रिएटिभ काम गर्छौँ, सृजनशील सिर्जनाका काम गर्छौँ, इमेजिनेसनका भावनाका कुराहरू गर्छौँ, काम गर्छौँ, त्यसमा यो एकदम महत्त्वपूर्ण यसले रोल खेलिरहेको छ, नयाँ नयाँ कुराको सिर्जना गरिरहेको हुन्छ। विशेष गरेर हाम्रो डेन्ड्राइट्सहरूलाई यसले सक्रिय बनाउँछ। यो सक्रिय बन्ने बित्तिकै मान्छेहरू के हुन्छ, सकारात्मक हुन्छन्। उनीहरू नकारात्मक परिस्थितिमा पनि सकारात्मकहरू देख्छन्, त्यो सिर्जना हुन्छ। त्यसले गर्दाखेरि उसको परिस्थितिलाई उसले मनस्थिति बदलेर त्यो अप्ठ्यारो अवस्थाबाट पनि सकारात्मक रूपले बाहिर निक्लिनको लागि ऊ सामर्थ्य हुनसक्छ, ऊ त्यहाँबाट निक्लिन सक्छ। त्यो भएर अहिले बजारमा प्रशस्त मात्रामा किन्न पाइन्छ। माछाको तेलहरूमा विशेष गरी यो पत्ता लागेको, यसको अध्ययन भएको विशेष कुरा चाहिँ अमेरिकाको आर्टिक सीको त्यो गहिरो समुद्रको चिसो पानीमा भएका त्यो सालमोन माछाहरू, सार्डिनहरू, यस्तो माछाहरूबाट त्यो चिसो पानीमा मात्रै बस्ने माछाको तेलबाट निकालिएको त्यसबाट अध्ययन भएको छ। एनिमल अथवा माछा जुन जीवबाट पनि आउने भएकोले दुई प्रकारले यसको ओमेगा भन्ने जुन तत्त्व आउँछ, यो ओमेगाको प्रयोग, आलसको प्रयोग हाम्रो भान्सामा हुनु भनेको लामो समयसम्म हामी मानसिक रूपले पनि र शारीरिक रूपले पनि स्वस्थ हुनु हो। बेसी कुरा चाहिँ यो हो। तर यसमा केले काम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले काम गर्ने कुरा अघि मैले जोड्दै थिएँ, आर्टिक सी जस्तो एकदम डिप समुद्रको चिसो पानीमा, हिउँ जस्तो चिसो पानीमा भएका त्यो माछाबाट निकाल्ने तेलमा पाइने तत्त्व यो वनस्पतिमा पाइन्छ। त्यो जिएलए भन्ने तत्त्व, एएलए भन्ने तत्त्व चाहिँ आमाको दुधमा पाउने तत्त्व चाहिँ यो कुरामा पाउने भएको भएर यो सस्तोमा तेल खान पाइन्छ, हाम्रो भान्सामा चलाउन मिल्छ, सस्तोमा यसलाई भुटेर अचार बनाउन सकिन्छ, यसलाई तरकारीमा लाउन सकिन्छ। तर हामीहरूले यसको महत्त्वलाई बुझ्यौँ भने, जसरी फिस ओइलको कुरा गऱ्यौँ, त्यसरी olive oil, almond oil, cashew nut oil, यी विभिन्न यो फ्रुट्सबाट निक्लिने तेलहरूमा पनि यसको इसेन्सियल फ्याटी एसिड पाइन्छ। यो इसेन्सियल फ्याटी एसिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो मनस्थितिमा त्यो प्रकारको प्रभाव यसले छोड्छ र हामी मानसिक रूपले स्वस्थ बन्नको लागि यसले ठुलो भूमिका खेल्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ हुने नै भयो। यसले गर्दा ओभरअल हाम्रो 11वटै प्रणालीहरूमा यसले सन्तुलन राख्नुको लागि, स्वस्थ राख्नुको लागि हरेक तरिकाले भूमिका खेलेको हुन्छ। प्रजनन स्वास्थ्यमा पनि यसले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बेसार कतिपय ठाउँमा त नेचुरल भायग्राको रूपमा पनि प्रयोग गरेको हामी पाउँछौँ। आलस त्यस्तै प्रकारले हरेक जो मान्छे सेक्सुअल यौन क्रियाकलापको लागि असक्षम छन्, दुर्बल छन्, दुर्बल भएर त्यो इन्टरकोर्सको लागि, संसारको लागि, त्यो सहवासको लागि तयार नहुने त्यस्ता जोडीहरूको लागि पनि यो अति नै महत्त्वपूर्ण छ। यसले के पनि अध्ययन भएको छ भने रिप्रोडक्टिभ सिस्टम जो प्रजनन समस्या भएको मान्छेहरूको लागि अरू धेरै उपायहरू, औषधिहरू, अरू क्लेम गरिएका औषधि प्रयोग गरेर यो बेसार र आलसको एक्सट्र्याक्सन प्रयोग गरेर हेर्दाखेरि यसको प्रभावकारिता चाहिँ अति उत्तम रूपले आएको अध्ययनले बताएको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले मान्छेहरूले एउटा भान्सामा मात्रै यो कुरालाई सीमित राखेको छैन, यसलाई औषधिको रूपमा र विभिन्न स्पेसिफिक केसको रूपमा, स्पेसिफिक समस्यामा समाधानको रूपमा पनि यसलाई प्रयोग गरेको पाउँछ। अब कति खाने, बढी खाँदा घटी खाँदा पोर्सनको हिसाबले चाहिँ साइड इफेक्ट हुनसक्छ। यसलाई चाहिँ अध्ययन गरेको विज्ञ, जानकारी राख्ने जानकारी भएको मान्छेहरूले के उपयोगिताको लागि प्रयोग गर्ने भन्ने कुरा ठुलो महत्त्व छ। यसरी मिलाएर खाँदाखेरि चाहिँ स्पेसिफिक कुनै निश्चित समस्याको लागि चाहिँ कसैसँग सल्लाह गरेर, कन्सल्ट गरेर सरसल्लाहमा लिनु पर्यो। तर सामान्य चिया कफी खाँदा, भान्सामा प्रयोग हुँदा, अचारमा तरकारीमा प्रयोग हुँदाखेरि यसलाई अब कति हाल्ने भन्ने कुरा आफ्नो अनुभवमा, आफ्नो स्वादमा, आफ्नो अनुभवमा भर पर्ने कुरा हो। तर यसलाई सहज रूपले लिउँ। बेसार आमाले गर्भदेखि नै खाएको हुन्छ, त्यो उसले प्राप्त गरेको त्यो पोषण, र आलस पनि त्यो किसिमले प्राप्त गरे यसबाट फाइदा बढी छ। त्यो भएर हामीले जान अन्जान प्रयोग गरे पनि यसको फाइदा चाहिँ लिइरहेको छौँ। मानसिक स्वास्थ्यको बारेमा चर्चा गर्दै थियौँ। यो जडीबुटीले सामान्य हाम्रो भान्सामा भएको यो मसलाले, यो वनस्पतिले यति फाइदा गर्दो रहेछ भन्ने कुरा हामीले जानकारी लियौँ। यसको विषयमा एउटा प्रसङ्ग छ। अमेरिकाका एकजना डाक्टर म्याक्सवेल माल्स भन्नेले 35 वर्ष उहाँले सेवा गर्नुभयो प्लास्टिक सर्जरी गरेर, मान्छेहरूलाई प्लास्टिक सर्जरी गरेर कुरूप मान्छेहरूलाई सुन्दर बनाएर आफ्नो प्रोफेसनै त्यो बनाउनु भयो र जिन्दगीको फ्रुटफुल समय त्यसमा बिताउनु भयो। र उहाँको अध्ययनले के भन्यो भने, मैले गरेको यो सेवाबाट 95% मान्छेहरू उसको जीवन परिवर्तन भयो, उसको अनुहार परिवर्तन भएसँगै उसको जीवनशैली परिवर्तन भएसँगै उसले आफ्नो भाग्य पनि परिवर्तन गरे, उसको जीवन परिवर्तन भयो। तर 5% मान्छेहरू परिवर्तन भएन। उहाँलाई लाग्यो मैले गरेको काम त फेलर भइरहेछ, केही कमी छ भनेर उहाँले 5% जसको जीवन परिवर्तन भएन त्यसको बारेमा उहाँले अध्ययन गर्नुभयो। त्यो धेरै पछिको उहाँले फाइन्डिङ्समा के पत्ता लगाउनु भयो भने त्यो 5% मान्छेहरू चाहिँ अनुहार मेरो परिवर्तन भए पनि हो, मेरो ब्याकग्राउन्ड त उही हो, मेरो अनुहार पो परिवर्तन भयो, तर मेरो मस्तिष्क त मेरो कुरा अरू कुरा त चेन्ज भएन भन्ने मनस्थिति राखेको कारणले गर्दाखेरि उहाँले अन्त्यमा के निष्कर्ष निकाल्नु भयो भने, ए मैले गरेको काममा त के कमी रहेछ, यो प्लास्टिक सर्जरी गरेर अनुहारको सुन्दरता मात्रै बढाएर मान्छे परिवर्तन हुने होइन रहेछ, परिवर्तन हुने त उसको मनस्थिति परिवर्तन गरेर हुने रहेछ। मान्छेलाई कसरी एजुकेट गर्ने, हाम्रो मनस्थिति कसरी बदल्ने, मनस्थिति बदल्न हाम्रो के योगदान पुग्छ भन्ने कुरा शिक्षा दिनुभयो। मनस्थितिलाई सकारात्मक बनाउने कामको लागि जुन शिक्षा दिनुभयो, त्यो शिक्षा दिने त्यो एउटा दर्शनको नाम नै साइको साइबरनेटिक्स हो। खानपान, जीवनशैली साथसाथै उसको सकारात्मक सोच। जब मान्छेले सकारात्मक सोच ल्याउँछ, उसको जीवनको वरिपरि सकारात्मक परिस्थिति ल्याउँछ। सकारात्मक परिस्थिति ल्याउने बित्तिकै त्यो मान्छे अब के चाहेको, उसले के सफलता चाहेको, के उन्नति चाहेको, के प्रगति चाहेको, उसले त्यो प्राप्त गर्न सक्छ। जडीबुटी हामीले प्रयोग गर्दाखेरि हाम्रो मनस्थिति कसरी परिवर्तन हुन्छ, मनस्थितिलाई कसरी लाभकर गुणिलो काम गर्छ, प्रभावकारी रूपले हामीले प्राप्त गर्छौँ र यसको कारणले गर्दाखेरि हामी कसरी सकारात्मक हुन्छ भन्ने कुरासँग नै रिलेटेड भएर शारीरिक त्यसले फाइदा गर्छ। र यो हामीले मिलाउन सक्यो भने हाम्रो जीवन अहिले तनावमुक्तबाट स्वस्फूर्त, स्वस्थ र फुर्तिलो, जोसिलो बन्न सक्छ। सबैको जय होस्।